किरण सरको घर यतातिर। म चाहिँ थोरै मेरो सँगै पढेको साथी प्रमिला आलेज्यूको घरको आसपासको एरिया देखाउन यहाँहरूलाई गइरहेको छु। हेर्नु होला, उहाँ यति बेला झापामा बिहे गरेर जानुभएको छ भने पक्कै पनि यो ठाउँमा खेल्नुभयो होला। आफ्नो जन्म ठाउँ हो प्रमिला आलेको। माथिपट्टि चाहिँ हाम्रो रमेश सर, सोती लगायतका धेरै साथीहरूको घर चाहिँ माथि छ भने म यो घरलाई अलिकति विशेष फोकस पर्ने गरी म देखाउन चाहन्छु, मेरो साथीको घर भएको कारणले। यहाँ पुगेपछि बनाइहालौँ भन्ने मेरो इच्छा हो। अहिले बारदली सहितको घर, त्यसै गरी यहाँनिर अहिले यो अगाडि थप्नु भएको रहेछ, बनाउँदै हुनुहुन्छ। मकैहरू चाहिँ यति बेला पाक्न पाक्न लागेको अवस्था रहेछ। यता पनि थप्नु भएको रहेछ। ल, यस्तो गाउँ, यस्तो घर, मौलिक खालको घर यहाँ पनि यो थप्नु भएको रहेछ होइन, भर्खर भर्खर, यो पहिला थिएन होला, अहिले थप्नु रहेछ। यता माथिपट्टि हाम्रो रमेश सोतीको कुन चाहिँ?
ऊ त्यो यो गणेश आलेको, यो गणेश दाइको योदेखि माथिको रमेश सोतीको।
ए बिचको होइन त्यो, अझै लास्ट माथिको।
हजुर, लास्ट माथि सूर्यमणि सोतीको।
ए ल, कटहरको बोट यहाँ। अनि हाम्रो सुनिताको घर चाहिँ अलि यहाँ पारीको, यो सुनिता आले साथिको घर चाहिँ
त्यो जित्यो भने कम्तीको।
यो सुनिता आलेको घर है, ल हेर्न सक्नुहुन्छ। कहाँ थोरै यताको पनि म एरिया देखाइदिइहालौँ आइसकेपछि, पछाडिको एरिया। ल साथी, हजुरको घर चाहिँ यस्तो माइती घर यस्तो छ है, यस्तो भइसकेको छ, यस्तो बनिसकेको छ। यो मिल पनि थियो र यहाँ? ए ल, र यसै घरदेखि जस्ट पारिपट्टि, खोलाभन्दा पारी बस्ने पहिला चाहिँ उहाँहरूको घर हो, यहाँनिर थियो अरे। अनि त्यहाँ चाहिँ बर्सातको समयमा यसरी गोठमा बस्दाखेरि उहाँको मम्मीको दुःखद निधन पनि भएको थियो पहिरोले चापेर। त्यो ठाउँ चाहिँ यहाँ हो, यही एरियामा माथिबाट पहिरो आएको भएर। र स्कुल भने यहाँ माथिपट्टि छ है त। ल, नयाँ भिडियो यो यस गाउँको विस्तृत भिडियो आउँदैछ। यस गाउँको जति पनि हुनुहुन्छ सबैले सेयर गर्नु।